राज्य व्यवस्था तथा सुशासन समितिले आमाको नामबाट नागरिकता दिने व्यवस्था गरिएको विधेयक पारित गरेको छ। सरकारले ल्याएको नागरिकता विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। राज्य व्यवस्था समितिको मंगलबारको बैठकले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको हो। समिति सभापति खतिवड़ाका अनुसार विधेयकमा आमा वा बुबाको नामबाट नागरिकता प्राप्त हुने व्यवस्था रहेको छ। पहिले नागरिकता लिनका लागि आमा वा बुबा अनिवार्य हुनुपर्थ्यो, तर अहिले आमाको नामबाट नागरिकता लिँदा भने सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसरी गरिएको सो घोषणा गलत ठहरिएमा 1 वर्षसम्म कैद र जरिवानाको व्यवस्था पनि राखिएको छ। आमाको नामबाट नागरिकता प्राप्त गर्ने कानून नहुँदा नागरिकता विहीनको संख्या ठूलो रहेको भन्दै सरकारले यो विधेयक ल्याएको थियो। त्यस्तै नागरिक कार्यालय प्रमुखको भूमिकामा रहेका नायब सुब्बाले पनि दिने व्यवस्था विधेयकमा राखिएको छ। समिति सचिव सुरज दुराका अनुसार यो विधेयक पारित भएर ऐनका रूपमा कार्यान्वयनमा आएपछि कार्यालय प्रमुखको रूपमा काम गरिरहेका नायब सुब्बाले पनि नागरिकता दिन पाउने भएका छन्।